अब आज शनिबार पारेर खबर गरेर आउनु भएको थियो।
हजुर नमस्ते बाबु, नमस्कार।
आउनुभयो, बस्नुभयो, खानासाना खाइयो अऱ्यो, अब गफसफ गरियो अऱ्यो, दुःख सुख सबै कुराकानी गरियो। अब छुट्टिने बेला भएपछि पहिल्यै त्यो 56 सालदेखि बाको पालोदेखि सधैँ एउटा चाहिँ त्यो झलकमान गन्धर्वको आमाले सोधिदिने खै बाबा के छोरा भन्लिन् भन्ने गीत चाहिँ सुन्ने गरे, त्यो साह्रै राम्रो लाग्ने भएको हुनाले उहाँले बिर्सिनु भएको छैन रे।
हजुर हजुर। अँ हजुर हजुर। हजुर
अब लास्टै यो एउटा मामा पनि रे उहाँको झलकमान गन्धर्व, उहाँ चाहिँ सुरबहादुर गन्धर्व,
हजुर हजुर हो हजुर हो हो।
एकजना थियो।
उहाँको चाहिँ मामा पोखराको झलकमान गन्धर्वको भएको थियो अरे।
पोखराको अब काठमाडौँ मच्छे गाउँमा बस्नु भएको घर कान्छी।
अब उहाँको चाहिँ स्वरमा त्यो एउटा चाहिँ बाबाले सोध्लिन् नि खोइ छोरा भन्ने चाहिँ गीत गाउनुहुन्छ अनि हामी आज छुट्टिन्छौँ।
तर हजुर सानो बाबु, अब उहाँ झलकमानजीले जस्तो मामाले जस्तो गाउनु त म सक्दिनँ है, उहाँको स्वरै कस्तो तर गीतै छ।
ल
तर खास चाहिँ नि उहाँले गाएको गीत चाहिँ मलाई कण्ठ छ, तर यो गीत चाहिँ नि अब मार्मिकै लाउरेहरूको लागि पनि हुने भयो होइन, अरूलाई पनि हुन्छ भन्ने एउटा घरको यो
हो हो त्यो ठिक छ, जस्तो जानिन्छ त्यस्तै गाउने।
ल हस् हजुर हस् हस्।
ल ल अब हामी सुन्छौँ। ल हाल्नुहोस्।
हो नि बाह्रै दसैँ धारा नरौ है आमा, बाँचे पठाउलाई त्यो तस्बिर खिचेर गयो छोराले छाती ठोकेर, बाँचे आम्ला बाकसै बोकेर हो नि बाह्रै बाबाले सोध्लान् खै छोरा भन्लान्, गोली लायो भनिदिए, गोली लाग्यो भनिदिए, आमाले सोध्लिन् खै छोरा भन्लिन्, रन जित्दैछ भनिदिए, रन जित्दैछ भनिदिए, दाजैले सोध्लान् खै भाइ भन्लान्, औँसै बढ्यो भनिदिए, औँसै बढ्यो भनिदिए, भाइले सोध्लान् खै दाजु भन्लान्, बलामै घट्यो भनिदिए, बलामै घट्यो भनिदिए, तिरियाले सोध्लिन् खै स्वामी भन्लिन्, बाटै फुक्यो भनिदिए, सिन्दुर पुछ है भनिदिए, छोराले सोध्लान् खै बाबा भन्लान्, टोपी झिक है भनिदिए, टोपी झिक भनिदिए, छोरीले सोध्लिन् खै बाबा भन्लिन्, सुनचुराको दान दिए, सुनचुराको दान दिए, दिदीले सोध्लिन् खै भाइ भन्लिन्, तिहारमा नआऊ है भनिदिए, तिहारमा नआऊ
भएन बस्नु नि। जय खन्डोबा।
बहिनीले सोध्लिन् खै दाजु भन्लिन्, चोली घट्यो भनिदिए, चोली घट्यो है भनिदिए। गाउँलेले सोध्लान् नि खै लाउरे भन्लान्, सिक्रेटै घट्यो है भनिदिए। फुपूले सोध्लिन् नि खै भदै भन्लिन्, घलेकै घट्यो है भनिदिए, घलेकै घट्यो नि भनिदिए। शत्रु बैरीले नै सोधेछन् भनी खुसी हुनु भनिदिए, खुसी हुनु है भनिदिए। साथी र भाइले नै सोधेछन् भनी पछि आउँछ रे भनिदिए, पछि आउँछ रे भनिदिए। जाले डोरी रेशम गयो छोरा नि परदेशको ठाउँमा। भोलि भरै बटौलीको सोही बजारैमा चार पैसाको ला छैन, चार पैसाको ला छैन। शिरको सिन्दुर पोछिँदाखेरि घर बस्नेलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन। बाबा त रुन्छन् नि 6 महिना वर्ष, आमा रुन्छिन् जुगभरि सम्झेर। बाबा रोलान् नि 6 महिना वर्ष दिन, ए आमा रुन्छन् जुगभरि सम्झेर। मलाई लग्यो दुश्मनले घेरेर, हे बस आमा तस्बिरै हेरेर हो। मलाई लग्यो दुश्मनले घेरेर, बस आमा तस्बिरै हेरेर हो। हस्त, नमस्कार।
नमस्कार।